मान्छे त परेन नि।
भाग्यो नि मान्छे, अब खोला आएपछि अब घरै लाग्यो।
अनि बाटोको हालत चाहिँ यस्तो बिजोक छ।
कटारी हिँड्दै जान्छ होइन? होइन, विमानदेखि
आमामामा, बाटोको हालत हेरौँ त, बाटोको हालत के भयो।
यो त माथिबाट यस्तो पहिरो खसेको थियो कि यो त यहाँ यो मुनिको यत्रो पैसा।
अबि
Yograj 9 Vlog.
Hello everyone, namaste and welcome back to my another video, new day new video. के छ कस्तो छ, सन्चै हुनुहुन्छ होला? म चाहिँ एकदम सन्चै छु। अनि म चाहिँ अहिले अब यतातिर आएर काठमाडौँतिर आएको थिएँ, काठमाडौँबाट फर्किँदैछु। लगभग हामीलाई चाहिँ काठमाडौँबाट 2 घन्टामा हामी यहाँ भकुण्डो बेसी आइसकेका छौँ। काभ्रेको भकुण्डो बेसी त्यो चाहिँ हामी आएर बिसाइरहेको छौँ अहिले। अब खाजासाजा खाने क्रम, खाजाभन्दा विशेष चिया खाने कार्यक्रम यहाँ चलिरहेको छ। अनि म चाहिँ बाहिर निस्किएको छु। अस्ति चाहिँ जस बिजोग रमाइलो हुँदै अस्ति चाहिँ हामी आएको थियौँ। आज चाहिँ आनन्दसँग आज चाहिँ रमाइलो हुँदैछ। आज भने इभी गाडीमा यात्रा गरिरहेको। अब मेरो गाडी चाहिँ यही हो आजको गाडी। अस्ति भने एकदम बिजोग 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 खेप्दै आइयो अस्ति चाहिँ। यस आज सहज हुन्छ भन्ने आकलन गरिरहेको छु। ठिक छ, अब यस्तै छ होइन। अब हामी चाहिँ आज विशेष सिन्धुलीको बाटोहरू के कस्तो छ, सिन्धुलीको बाटोहरू चाहिँ हेर्दै हेर्दै जानेछौँ। सिन्धुलीतिरको बाटो चाहिँ लातो भत्काएर जुन कहिले 81को असोज 12 गते चाहिँ बाटो साटो सब लगेको थियो अरे, लगेको थियो। अनि त्यो बाटो चाहिँ कस्तो छ अवस्था त्यो हेर्दै हेर्दै जानेछौँ। ल त्यही तपाईँहरूलाई अवगत गराएँ। अब यदि च्यानलमा नयाँ हुनुहुन्छ भने Yograj 9 vlog YouTube channel subscribe गर्दै गर्नुहोला अनि भिडियो लाइक सेयर गर्दै गर्नुहोला भन्दै हामी चाहिँ अब बिस्तारै बिस्तारै अगाडि बढ्नेछौँ। तपाईँहरू भिडियो हेर्दै गर्नुहोला।
यत्रो पहिरो आउँदा पनि त्यहीँ मात्रै मान्छे।
ठिक छ, म यहाँबाट दुईपट्टि नै हो नि
काभ्रे बाटो अहिले के अरे राम्रो छ
किन घर हो नि यो त, खोलाभन्दा कति माथिको घर यो ढलान घर। अनि यो त खोला त पर थियो, सानो थियो नि। उता पल्लोपट्टि थियो।
पनौती खोलाले ए यही घर हो कि क्या लडेको देखाएको?
यो पनि देखा, योभन्दा माथि पनि लडाएको छ।
यता माथि।
यो ऊ माथि
यता कस्तो लडेको देखाएको है?
आमाको घरको बिजोग त।
बाटो
घर हो नि यो त।
झन् मान्छे त परेन नि।
भाग्यो नि मान्छे, अब खोला आएपछि अब घरै लाग्यो।
हाम्रो यात्रा काठमाडौँबाट बिहान 6 बजे भएको थियो र अहिले हामी चाहिँ ठ्याक्क भकुण्डे बेसीबाट केही समयपछि अगाडि बढिसक्दाखेरि हामी अहिले रोसी खोलाको आसपासमा आइसकेका छौँ र हामीले योभन्दा पछाडि देखिसकेका छौँ जुन हामीले गत असोज 12 गतेको विनाशकारी बाढी पहिरोले गर्दाखेरि घर बगाएको हामीले चाहिँ प्रत्यक्ष देखेका थियौँ। भिडियो मार्फत हेर्दा हेर्दै चाहिँ ड्याङ ड्याङ घर पुरै लडेको त्यो हामीले देखेका थियौँ र अहिले प्रत्यक्ष त्यो घर देखिसकेका छौँ। त्यो अहिले पनि खोलामै लडिरहेको अवस्थामा हामीले देखेका छौँ र अहिले बाटोहरू पनि सबै बिग्रिरहेको, यी हामी चाहिँ यस्तै बाटोमा हिँडिरहेका छौँ। बाटोको हालत चाहिँ बिजोग बिजोग रहेछ। अनि यस्तै पनि हामी अगाडि बढिरहेका छौँ। बाटोहरू चाहिँ यो अन्यत्रतिर बाटो बनाएर, पहिलेको बाटो चाहिँ कतै केही छैन, अन्यत्रतिर बाटो बनाएर हामी त्यही बाटोबाट हिँडिरहेका छौँ। र यो चाहिँ सिन्धुलीको खै वडा कार्यालय भन्दै थिएँ, कुन कार्यालय त्यो चाहिँ मलाई थाहा भएन। हामी त्यहाँबाट अगाडि बढिसकेका छौँ। जुन यो बाटोबाट हिँड्नुपर्ने हामी यस्तो राम्रो बाटो, तर अहिले यो केही बाँकी रहेको बाटोबाट हामी हिँडिरहेका छौँ।
भने बाटोहरूको हालत यो अवस्थामा छ। जता जता चाहिँ बाढी पहिरोले बाटो बगाएको थियो, भत्काएको थियो भने त्यो अवस्थामा चाहिँ यस्तो बाटोबाट हामी चाहिँ यात्रा गरिरहेका छौँ। भने यतातिर पुरै खेतीयोग्य जमिनहरू थिए, ती जमिनहरू चाहिँ अहिले बालुवामा परिणत भइसकेको रहेछ। हामी यात्राको क्रममा छौँ। पुरै बाटोहरूको हालत यस्तो छ।
मिसेर आउँछ नि, मिसेर आउँछ नि त। अब त
झल्न छोडिदिएको छ भगवान्ले।
खली बजार यो चाहिँ
रोसी पुल।
यो खोला चाहिँ छोडिदियो के,
ल साथीहरू, यो पुल चाहिँ बच्न सफल भएछ।
यो पुल
यो पुल चाहिँ गएको भए कतै समाप्त हुन्थ्यो अरे कि, कता समाप्त।
सबै खाइदिएछ।
यहाँनिर
तर यो पुल चाहिँ बचेकोले हामी चाहिँ जस पुलबाट हिँड्न सफल भएछौँ, सकिरहेको रहेछौँ। के हो माथिको त त्यो
टनेल के हेर्नु त
टनेल त।
उता त टनेल त कति हो कति हो
अब चाहिँ यता चाहिँ पुरै तरकारी खेती गरिन्छ रहेछ कि यता।
तरकारी
तरकारी खेती नै खेती रहेछ यता त।
रोसी रोसी
टनेल देखाउनु न यहीँ,
देख्दैछ टनेलहरू, टनेल टनेल
घरभन्दा राम्रो छ।
कृषि विज्ञहरूले चाहिँ बनाउनु भएको होइन, यति राम्रो।
कृषि विज्ञ। हामी चाहिँ यो बाटो आउँदाखेरि
बर्दिवास 130 किलोमिटर।
130, हामी 79-80 सालमा आउँदाखेरि यस्तो थिएन, यो सानो थियो बिचमा। अहिले चाहिँ यस्तो पुरै खरे बनेको रहेछ कि। अब यस्तो त्यत्रो त्यत्रो ठुलो पक्की घरहरू बगाउने पानी आउँदाखेरि। अनि बाटोको हालत चाहिँ यस्तो बिजोग छ।
18 किलोमिटर, 18
कटारी हुँदै जाने होइन।
होइन होइन, विमानदेखि
होइन 18 किलोमिटर त विमानदेखि उता छ क्या।
क्या, विमानदेखि छुट्टिन्छ नि त बर्दिवास यता कटारतिर जानु।
18 किलोमिटर
हाम्रो यात्रा चाहिँ एकदम रमाइलो भइरहेछ आज चाहिँ। अस्ति चाहिँ अझै रमाइलो थियो, आज चाहिँ ठिकै रमाइलो छ। हामी यतातिर हामी कतिजना 14 जना मध्ये अहिले 3 जना चाहिँ यतातिर फर्किरहेको छौँ। आज चाहिँ ठिकै छ। अब कहाँसम्म धुलो खाइन्छ त्यो चाहिँ थाहा छैन।
हेलो,
अस्ति त धुलो पनि खाइयो, लामखुट्टे पनि खाइयो होला, कति लामखुट्टेले पनि खायो।
आउँदैछु
कस्तो छ म्याडम आजको यात्रा, रमाइलो छ?
अस्ति त एकदम रमाइलो छ आज त,
आउँदैछु,
ए आनन्द खै, हामीले त आनन्द भइरहेछ।
आनन्द भएको छ होइन? अस्ति त नाइट गाडीमा आउँदा लामखुट्टेले खाएर फुट्टेभरि कति आनन्द लाग्यो।
खुट्टा मेरो त खुट्टा त हाम्रो लामखुट्टेले त खुट्टा त्यो त खाएन, हाततिर त सब खाएछ।
गुरुजीलाई पनि देखाइदिनु न हाम्रो गुरुजी कति राम्रो हुनुहुन्छ भनेर।
हजुर गुरुजी त गुरुजी भइहाल्नु भने गुरुजी त।
मुसुक हालिदिनु त गुरुजी यता फर्केर।
हामी चाहिँ पुरा इभीमा कुदिरहेको छौँ आज चाहिँ।
गुरुजी पनि हाम्रै गाउँको भाइ हुनुहुन्छ नि त,
त्यही भएर होइन, अस्तिको हाम्रै गाउँको होला नि हुनु त,
अस्तिको होइन।
तर गाडी पो नभएको त अस्ति त।
गाडी कता
नाम त दरबार थियो, दरबारले कता झगडा गरेर आएछ र अनुहार कुच्याएर आएको थियो।
मोतीगढाको नि दरबार, मोतीगढाको त्यो उता छिर्ने बाटो छ नि, पुरै उछिमा
हेर्नु सर यो माथि
पुरै भिड छ त,
दरबारमा राजा र रानी बिजोग भएर आएका।
त्यो त उसले जेसिबीले नै खनेको जस्तो।
त्यो त सबै माथि बनाइसक्यो।
बिजोग रहेछ बिजोग।
शनिबार बगाइहाल्यो, शुक्रबारमा 8 बजे
आमामामा बाटोको हालत हेरौँ त, बाटोको हालत
अब
खोला म त झन्डै तिलौँ खोला भन्छु।
यो त यहाँसम्म पुरै सम्म गरेर यो पसले यो सबै देखाएको थियो नि माथि सबै खोला यहाँसम्म थियो नि। फेरि हालेको छ, फेरि बगाउँदै
ल रोसी खोला सरल बगिरहेको छ। रोसी खोलाको किनारै किनारा हामी पनि गुडिरहेका छौँ।
यति माथि यति माथि रोड रहेछ क्या,
यात्रा रमाइलो भइरहेछ हाम्रो।
गिटीहरू निकालेको
झरेर
ए
यति गाभ्ने छ। अहिले लेभलमा ल्याइसकेको छ, यी बगाएर हेर्नु है गिर्छ।
विनाशकारी रोसी खोला।
नै हुने भने त रमाइलो हुन्थ्यो होइन?
पर्दैन होला।
पर्दैन।
ल यहाँनिर चाहिँ यहीँनिर पो रहेछ त रोसी खोला त।
मैले पनि तिरेको पहिला हाम्रो त्यो रातको आन्दोलन थियो नि, त्यतिखेर मैले 5000 तिरेको। पछि त नतिरेको आएँ।
अब त्यसमा उसले पनि तिर्छ होला सहयोग।
हाम्रो बङ्गा भाउजूहरू
तर आउनुभन्दा पैसा
त्यो शारदा मिस के भएको क्या? हेर्न पुल, सामान्य पुल।
यहाँको पुल पनि लगेको होइन त?
हजुर, अहिले सामान्य पुल बनाइदिएको रहेछ।
आमामामा, देशलाई सानो घाटा भयो त।
रौताको तारा फेरि हेर्नु है, यता सरको माथि
रौताको तार भिरेर मैले त देख्दैन, क्यामेराबाट देखिरहेको छु त।
रौताको तारा फेरि जस्तो के छ,
टावर पनि छ।
टावर त छैन तर
ए
ल यता हेर्नु न, यो माथि कहाँसम्म उता डाँडा है। अनि त्यो माथिदेखि उर्लेर आउँदा पहिरो आउँदा नि यहाँ मान्छेहरू।
हालत खराब छ, हालत खराब।
बस्ती पनि कस्तो कस्तो ठाउँमा बसेको छन् पनि।
तर यहाँ उब्जाउ चाहिँ जे पनि फल्ने ठाउँ रहेछ है।
तोरी यति राम्रो फल्छ नि यहाँ। आमा भोलि त्यो
ठाउँ यस्तो भयो भने अन्न बाली चाहिँ राम्रो फल्छ।
ओहो, यो पुल त बाँचेछ त, यो पुल पनि,
बिजोगले
यो झोलुङ्गे पुल बाँचेछ।
मरेर जागेछ, बाँचेको छैन।
त्यसलाई के के ट्रिटमेन्ट गरियो त त्यसलाई?
यो पाँच पाँच
आमा, यस्तो यस्तो छ त।
मरे जस्तै जागेछ। कहाँ रोड
यो माथि हिँड्दै यहाँ तल झारेर झरेको हो।
यसलाई त पछि डोजरले हानेर यो
यो बनाएको यस्तो यस्तो बाटो
ए
हामी यसरी तल
निकालेको।
यो सबै यस्तो
अहिले भर्खर चाहिँ यताबाट हिँड्न थाल्यो यो गाडीहरू।
नभए हेर्नु है, रोडे रोड खोले खोला हिँड्छ भन्छ नि त्यही हो।
ए अँ
यो चाहिँ रोड निकालेको छैन, अहिले यता हिँड्नु थालेको खोला खोला।
यहाँको यो खोले खोला यो खोले खोला यो बाटो छ नि,
अँ ए
यही निकालेको भर्खर 2-3 दिन
यस्तो राम्रो बाटो थियो।
कमला मिश्र मैले बिना काममा हामी हिँड्छु भनेर होइन, यता बनाइहाल्यो होइन। जाउँ है भनेको
हामी चाहिँ पछाडि छौँ, अगाडि चाहिँ पुरै उतातिर के गरिरहेको छ, झ्यास डढाइरहेको छ कि के हो, पुरै धुलो उडिरहेको छ, धुवा उडिरहेको छ।
गाडी हिँड्यो ग्यास बढाएको
यता चाहिँ भर्खर मकै छर्नेलाई हुँदै यस्तो चाहिँ झ्यास डढाइरहेको रहेछ यता।
भिडियो बनाउलाई
हजुर, बाटोहरू हेर्नु त यस्तो बिजोग छ बाटोहरू।
अस्तिको दिन हाम्रो गाडी राम्रो पानी आयो।
मजाले आयो।
राम्ररी परेर पानी कमलाजीले भन्दा
ल यता चाहिँ बाटो मर्मत भइरहेको रहेछ साथीहरू। अहिले
हेर्नु न बाटो कस्तो बनाइदियो
हुन्छ त पानी
पुरा जेसिबी चाहिँ आमामा यस्तै हुँदा त पहिरो जान्छ त।
यसलाई मकै छर्नलाई
हेर्नु न कस्तो पानी पलाएको क्या सलल।
सबै। अब माथि अझै हाइट गर्छ नि।
ए काम भइरहेको रहेछ, मेसिनले अहिले काम पुरै गरिरहेको रहेछ यतातिर चाहिँ।
जताबाट पनि नेपाललाई घाटै घाटा, भ्रष्टाचार बढाउनु घाटा, त्यो घाटा कसले बेहोर्ने होइन? घाटा
यता चाहिँ सबै बाटो बनाइरहेको रहेछ अहिले। यहाँ बाटो विशेष बिग्रेको कारणले गर्दाखेरि बाटो मेसिनहरू सब यतातिर बसेर बाटो बनाइरहेको रहेछ। यताको घरहरू चाहिँ धन्नै धन्नै बाँचिसकेर केही भएन यतातिर।
बाबु नयाँ घर पो बनाउनु।
ल ल, अब जाम परियो है, जाम परियो यहाँ।
कत्रो बाटो
कहिले उठाइसक्नु यत्रो? आमामामामा,
धेरै उठाएछ हेर्नु न यहाँ। तल थिएन त यो त बाटो खोला थियो त।
एक दिनभरि आएको थियो, गाउँै रहँदैन थियो होला माथि अलिकति।
माथि देख्नु।
हामी भने सिन्धुलीको यी धुलाम्मे सडकबाट यात्रा गरिरहेका छौँ। हाम्रो यात्रा अघि बढिरहेको छ, अगाडि धुलो उडिरहेको छ भने हामीलाई पारीबाट सिन्धुली जिल्लाले निहालिरहेको छ। यात्रा कस्तो छ, यात्रा यिनीहरूको कस्तो छ, के छ भनेर निहालिरहेको छ। हामी चाहिँ सिन्धुलीको केही बगाएर उब्रेका ती सडकबाट यात्रा गरिरहेका छौँ। जस यात्रा आनन्द छ, धुलाम्मे सडक भए पनि यात्रा चाहिँ एकदम आनन्दै भइरहेको छ। हामी इभी गाडीमा छौँ, त्यस कारणले हाम्रो यात्रा केही सहज भइरहेको छ। हामी पारिपट्टि देख्न सक्छौँ, यो चाहिँ सिन्धुलीभन्दा उतापट्टि रामेछाप जिल्ला हामी निहालिरहेका छौँ। सिन्धुलीको यस्ता खेतीयोग्य जमिनहरू है अहिले चाहिँ सब यस्तो अवस्थामा बालुवामा परिणत गरिदिएको छ। यो चाहिँ सिन्धुलीको एकदमै उब्जाउ योग्य, उब्जाउ हुने जमिन, ताकि अहिले हामी देखिरहेका छौँ एकदम हरियो हरियाली हरियाली मकैहरू चाहिँ अब धान चौरा आउन लागिरहेको यस्तो देखिरहेका छौँ। तर यही खेतीयोग्य जमिन चाहिँ बाढी पहिरोले गर्दाखेरि, बाढीले गर्दा गत 81 सालको असोज महिनाको 12 गतेको महाविनाशकारी बाढी पहिरोले गर्दाखेरि पुरै बगरमा परिणत गराइदिएको छ। योभन्दा दुःख लाग्दो के हुन्छ होला र? जुन हामी देख्न सक्छौँ यी हरियाली हरियाली जमिनहरूलाई चाहिँ यसरी अहिले पुरा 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 यो चाहिँ केमा भन्दाखेरि बगरमा परिणत गरिदिएको छ। ताकि अब यो बगरलाई चाहिँ पहिलेको अवस्थामा फर्काउन बिसौँ वर्ष लाग्नेछ। हामीले देखिरहेका छौँ योभन्दा हामीले पछाडि कतिपय ठाउँतिर हेर्दै हिँड्यौँ, पुरै यस्ता यो बगरमा चाहिँ खेतको जुन त्यो जग्गा धनीले माटो बोकाएर जस बारी चाहिँ बारी बनाउने अथवा खेत बनाउने कोसिस गरिरहेको रहेछ भने अन्य अवस्थामा यो देख्न सक्छौँ यो सब यो नापी भएको जग्गाहरू अरे, यो व्यक्तिको नाममा रहेको जग्गाहरू भनेर भन्दैछन्। तर हामी देखिरहेका छौँ सबै जग्गाहरू चाहिँ अहिले बगरमा परिणत भइरहेको छ। यस्तो अवस्थामा छ जुन हामी चाहिँ 79 सालमा यो बाटो हिँड्दाखेरि सानो एउटा नाली जत्रो खोला थियो, तर अहिले चाहिँ त्यो नाली जत्रो खोला चाहिँ पुरा मरुभूमि जस्तो खोला भएर यहाँनिर हामी देखिरहेका छौँ कि यो चाहिँ विनाशकारी बाढी पहिरोले गर्दाखेरि कतिपयको घरबार विहीन बनाइदिए भने कतिको खेतबारी लगेर यस्तो अवस्थामा बनाइदिइसकेको छ। योभन्दा दुःख लाग्दो के हुनसक्छ र? कति राम्रो चिल्लो बाटो थियो पहिला, अहिले हामी देखिरहेका छौँ पुरै अगाडि धुलो उडिरहेको छ, धुलाम्मे एकदम धुलाम्मे बाटो बहिरहेको छ। यो बाटो पनि आजभन्दा केही दिन अगाडि, लगभग 4-5 दिन अगाडि यो तल हामी देखिरहेका छौँ। यो चिल्लो चिल्लो यो बाटो यो खोलै खोला भएर चाहिँ हिँड्ने गरेको भनेर चाहिँ हामीलाई गुरुजीले भन्दै हुनुहुन्छ भने यो बाटो चाहिँ मात्रै 4-5 दिन मात्रै भएको छ अरे। अहिले चाहिँ जस बाटो पहिलेकै अवस्थामा फर्काउने भन्ने उद्देश्यका साथ नेपाल सरकार या राज्यले बाटोमा चाहिँ केही काम गरिरहेको अवस्था हामीले भेटिरहेका छौँ। ल सडक धुलाम्य छ, अगाडि धुलो उडिरहेको छ, हामी गुडिरहेका छौँ भने हामी अहिले ठ्याक्क रोसीको गेटबाट अगाडि बढिसकेका छौँ। यो गेट चाहिँ हामीले जसरी बाढी पहिरो गएको बेला ढलेको थियो त्यो गेटभन्दा अहिले चाहिँ फरक किसिमको गेट तयार भइसकेको रहेछ। जस हामी अहिले रोसीको गेट अगाडि बढिसकेका छौँ। जस अब बाटोमा के कस्तो छ अझै अपडेट हुने नै छ साथीहरू। तपाईँहरूले भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्दै गर्नुहोला। हामी अब कहाँ खाजा खाने भन्ने कुरा भन्दा पनि हामी कहाँ खाना खाने भन्ने कुरा चलिरहेको छ। अब हामी चाहिँ खाना खान चाहिँ कता पुग्छौँ, चियाबारी पुग्ने भन्ने कुरा सुनिरहेको छौँ। हेर्दै जाउँ अब कहाँ खाना खान्छौँ। जस हामी अहिले सायद अब हामीले बाटो राम्रो बाटोमा अब लागिसकेको हो कि भन्ने केही आकलन गर्न सक्छु म चाहिँ। लगभग हामी हिँडेको पनि करिब करिब 2-3 घन्टा भइसकेको छ। अगाडि के कस्तो अवस्था छ मलाई ठ्याक्कै थाहा भएन। जस हामी जानेछौँ। अब बाटो अझै पनि त्यस्तै छ कि अहिले बाटो मलाई चाहिँ ठ्याक्कै थाहा भइरहेको छैन। बाटो माथि उठाइएको जस्तो देखिरहेको छ। यो चाहिँ बाटो लगेकै रहेछ यता पनि, तर अहिले पुरै बाटो चाहिँ माथि उठाउने कार्यक्रम कार्य भइरहेको रहेछ। यो चाहिँ रोसी खोला पारी रामेछाप। हामी चाहिँ सिन्धुलीको किनारै किनारै हिँडिरहेका छौँ। यता चाहिँ एकदम जापान सरकारले बनाइदिएको एकदम राम्रो बाटो थियो। त्यो बाटो चाहिँ बाढी पहिरो लगिदिएपछि यस्तो अवस्थामा हामी चाहिँ एकदम हिँडिरहेका छौँ। कहाँसम्म यस्तो बाटो छ ठ्याक्कै मलाई थाहा भएन। मैले चाहिँ योभन्दा पछाडि नै बाटो राम्रो होला अब चाहिँ भनेर सोचेको, तर बाटो अझै पनि भत्काएर सकिसकेको रहेछ। हामी चाहिँ अहिले सिन्धुलीको सेतीदेवी मन्दिर जहाँ ऐनै ऐना राखिएको हुन्छ त्यो ऐना भिरमा आइसकेका छौँ। ऐनै हामी देख्न सक्छौँ, ऐनै ऐना ऐना ऐना। हामी चाहिँ भित्रबाट भिडियो लिइरहेको हो। बाहिर यसरी ऐनाहरू छ र ऐनाहरू चाहिँ पहिले जतिको अलिक छैन। यो हावा हुन्डरी के केले गर्दाखेरि सबै भुइँमा झारिएको रहेछ र भुइँमा सबै त्यो ऐनाहरू चाहिँ बटुलेर राखिएको छ। यो चाहिँ ऐना भिर है, यो ऐनै ऐना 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 राखिएको हुन्छ यहाँनिर चाहिँ। ल यो चाहिँ सेतीदेवी मन्दिर हामी अगाडि बढिसकेका छौँ। किनभने हामी चाहिँ केही एकछिन रोकेर दर्शन गर्ने कि भनेको, त दर्शन गर्ने हाम्रो चाहिँ मौका मिलेन, किनभने गाडी पार्किङ गर्ने ठाउँ राख्ने ठाउँ छैन। त्यसैले गर्दाखेरि हामी चाहिँ सरासरी अगाडि बढिरहेका छौँ। हामी एकदम अगाडि गइरहेका छौँ। यतातिर पनि बाढी पहिरोले गर्दा केही क्षति पुर्याएको रहेछ, पहिरो झरेको रहेछ। त्यसैले हामी यहाँनिर रोकिन सकेनौँ, हामी सरासरी अगाडि गइरहेका छौँ।
चियाबारी भन्दैछ भाइ पनि है सिन्धुलीको। अब खानासाना खानुपर्छ होला हामीले चाहिँ, भोक लागिसकेको छ, 11 बजिसकेको छ। अब हामी चाहिँ खानासाना खाने, अनि खानासाना खाएर चाहिँ हामी निस्किन्छौँ। सायद गाडी चार्ज हुन केही समय लाग्छ होला, कति लाग्छ त्यो मलाई थाहा भएन। ल अब चाहिँ हामी खाना खानतिर लाग्छौँ। इभी गाडी चार्ज गर्ने है, चार्ज गर्ने पेट्रोल हाल्ने यस्तै। खाना खाइसकेपछि मैले चाहिँ यो बेलको जुस किनेँ, अनि बेलको जुस चाहिँ अब किनेर के कस्तो हुन्छ मैले चाखेको छैन, अनि यसलाई चाहिँ हामी चाख्छौँ अनि जान्छौँ।